म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको पाल्पा सिमेन्ट इन्डस्ट्री लिमिटेडले आम सर्वसाधारणका लागि फागुनको 12 गतेदेखि फागुनको 15 गतेसम्म आइपिओ बिक्री सम्पन्न गरिसकेको छ। आम सर्वसाधारणका लागि 100 रुपियाँ अङ्कित मूल्यका दरले 45 लाख किता बराबरको आइपिओ बिक्री सम्पन्न गरेको पाल्पा सिमेन्ट इन्डस्ट्री लिमिटेडले आम सर्वसाधारणका लागि बिक्री गरेको आइपिओ बाँडफाँड गर्ने मिति सार्वजनिक गरेको छ। यो कम्पनीको आइपिओको रिजल्ट कहिले आउँछ, यस कम्पनीको आइपिओमा आवेदन दिने समय अवधिभरि चाहिँ के कतिजना आवेदकले कम्पनीको आइपिओ हात पार्नका लागि आवेदन दिएका छन् र यो कम्पनीको आइपिओ कतिजना आवेदकहरूले कति किता बराबर हात पार्दैछन्, कतिजनाको यस कम्पनीको आइपिओबाट हात खाली नै जानेछ र यो कम्पनीको आइपिओ नेप्सेमा सूचीकृत कहिलेसम्म भएर चाहिँ पहिलो कारोबार कतिबाट गर्नेछ जस्ता जानकारी आजको यस भिडियोमा दिन गइरहेको छु। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको पाल्पा सिमेन्ट इन्डस्ट्री लिमिटेडले आम सर्वसाधारणका लागि आइपिओ बिक्री खुल्ला गर्दा प्रकाशन गरेको रिपोर्टको आधारमा यस कम्पनीको अर्निङ पर सेयर अर्थात् इपिएस भने 3.25 रहेको छ। इपिएस यस कम्पनीको पोजिटिभमा रहेको छ साथीहरू। यसैगरी यस कम्पनीले प्राप्त गरेको क्रेडिट रेटिङ भने इक्रा एनपिआइआर BB+ रहेको छ, जसले यस कम्पनीको वित्तीय उत्तरदायित्व वहन गर्ने क्षमतालाई मोडरेट अर्थात् मध्यम किसिमको जोखिम भएको कम्पनीको रूपमा चाहिँ बुझाउने गर्दछ। यस कम्पनीले आइपिओ बिक्री खुल्ला गर्दा प्रकाशन गरेको रिपोर्टको आधारमा नेटवर्थ पर सेयर अर्थात् बुक भ्यालु भने 135 रुपियाँ 74 पैसासम्मको रहेको छ। 100 रुपियाँभन्दा बढी बुक भ्यालु भएका कम्पनीहरूको अधिकतम ओपनिङ मूल्य भनेको 300 रुपियाँसम्म हुन सक्ने भएको कारणले गर्दा यस कम्पनीले नेप्सेमा पहिलो कारोबार स्टार्ट गर्दाखेरि 135 रुपियाँ 74 पैसादेखि लिएर 300 रुपियाँसम्मको अधिकतम ओपनिङ मूल्यबाट चाहिँ पहिलो कारोबार स्टार्ट गर्ने देखिन्छ। पाल्पा सिमेन्ट इन्डस्ट्री लिमिटेडको आइपिओको इस्यु म्यानेजरका रूपमा रहेको नोबेल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडले यस कम्पनीले सर्वसाधारणलाई बिक्री गरेको आइपिओ बाँडफाँड गर्ने मिति सार्वजनिक गरेको छ। यस कम्पनीको आइपिओको रिजल्ट चाहिँ यही फागुनको 29 गते शुक्रबारका दिन बिहान 9:30 बजे यस कम्पनीको इस्यु म्यानेजरका रूपमा रहेको नोबेल इन्भेस्टमेन्टको अफिसमा बाँडफाँड हुने तयारी गरिरहेको छ। यस कम्पनीको आइपिओ भर्ने सीमा समय अवधिभरि चाहिँ 25,15,937 जना आवेदकले यस कम्पनीको आइपिओ हात पार्नलाई आवेदन दिएका थिए भने यिनै मध्येका 4,50,000 जना आवेदकले 10-10 किताका दरले यस कम्पनीको आइपिओ हात पार्नेछन् भने आवेदन दिने अन्य 20,65,937 जना आवेदकको भने यो कम्पनीको आइपिओबाट हात खाली नै जाने देखिन्छ। यस कम्पनीको कुल कारोबार योग्य सेयर भनेको चाहिँ 50 देखि 55 लाख किताको आसपास रहनेछ। यस कम्पनीलाई हामीले हेर्दाखेरि नेप्सेका विभिन्न कम्पनीहरूसँग तुलना गर्दाखेरि चाहिँ यो कम्पनीलाई चाहिँ हामीले लो क्याप कम्पनीबाट रिप्रेजेन्ट गर्न लागिरहेको हो भनेर बुझ्न सकिन्छ साथीहरू। यस कम्पनीको आइपिओ हात पार्ने लगानीकर्ताहरूले यस कम्पनीको आइपिओबाट चाहिँ 15,000को आसपास नाफा कमाउने हुँदा यो कम्पनीको आइपिओ तपाईँलाई परोस्। बेस्ट अफ लक। कमेन्ट सेक्सनमा ओम भनेर अर्थात् एलोटमेन्ट भनेर लेख्न नबिर्सनु होला। मलाई सब्सक्राइब गरेर चाहिँ तपाईँले यस युट्युब च्यानलमा जोडिन सक्नुहुनेछ। आगामी दिनहरूमा पनि कुन कम्पनीको आइपिओ कहिले खुल्दैछ, कम्पनीको सेयर मूल्य कति माथिसम्म पुग्न सक्छ र कहिलेदेखि सप्लाई आउँछ, कारोबार योग्य सेयर यस कम्पनीको अर्थात् कुनै पनि कम्पनीको कति किता रहेको छ, कति किता कारोबार भयो जस्ता जानकारीहरू तपाईँले यस युट्युब च्यानलमा प्राप्त गर्न सक्नुहुन्छ। पाल्पा सिमेन्ट इन्डस्ट्री लिमिटेडको आइपिओ तपाईँलाई एलोटमेन्ट होस्। कमेन्ट सेक्सनमा ओम अर्थात् एलोटमेन्ट लेख्न नछुटाउनु होला। Have a nice day, good luck, best of luck.